नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म राधिका तामाङ।
नमस्कार, म ज्योति पौडेल। समाचारको सुरुमा प्रमुख समाचार।
कांग्रेसले वर्षौसम्म सरकारको नेतृत्व गरे पनि सिन्को भाँच्न नसकेको एमाले अध्यक्ष ओलीको आरोप। एमाले विरुद्ध अनर्गल प्रचार गरेको जिकिर।
सामाजिक सञ्जाल विधेयकलाई संसदमा पठाउने सरकारको तयारी, बृहत छलफलका आधारमा पारित गरिने, कानून विरुद्ध जान नदिनेमा जोड।
लघुवित्तपीडितहरुद्वारा पुनः आन्दोलनको घोषणा। सरकारले आफूहरूसँगको गरेको सहमति कार्यान्वयन नगरेको गुनासो।
इमरान खान, कुरेसीलगायत पिटिआई नेता आजादी मार्च मुद्दामा निर्दोष ठहर। सदाकत अब्बासी र अली नवाज अवानले अदालतबाट सफाई पाए।
र एएफसी अन्डर 17 एसियन कप छनौटको खेल तालिका सार्वजनिक। नेपाल, जापान र कतार एउटै समूहमा। अब समाचार विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी ओलीले देशलाई विकासको बाटोतर्फ अघि बढाउने राष्ट्रिय शक्ति एमालेलाई निर्णायक तहमा पुग्न नदिन मिथ्या अनर्गल प्रचार गरिएको बताउनु भएको छ। बिहिबार भक्तपुरमा आयोजित एमाले जिल्ला कमिटी भक्तपुरको नवनिर्वाचित कमिटिको शपथ तथा प्रमाणपत्र वितरण कार्यक्रममा अध्यक्ष ओलीले एमालेलाई निर्णायक तहमा पुग्न नदिन पशुपतिको जलहरीदेखि गिरिबन्धुसम्मको मिथ्या र अनर्गल प्रचार गरिएको बताउनु भएको हो। गिरिबन्धुलाई बेथिति गर्नबाट रोक्नका लागि एमाले सरकारले कानून बनाएकै कारण बेचेर खान नपाउने भयो भनेर एमालेको विरोधमा स्याल हियाई मच्चाएको उहाँले बताउनुभयो। अध्यक्ष ओलीले कंग्रेस वर्षौसम्म सरकारको नेतृत्व गरेर बसे पनि सिन्को भाँच्न नसकेको उल्लेख गर्नुभयो। उहाँले धाँधली गरेको कंग्रेसले चुनाव जितेको भन्दै स्वस्थ प्रतिस्पर्धामा आउन चुनौती दिनुभयो।
जनपक्षीय जनताको शक्ति हो, त्यो शक्तिलाई, राष्ट्रिय शक्तिलाई निर्णायक तहमा विकास गर्न चाहन्छ। त्यही कुरा हुन नदिनका लागि, हाम्रो बारेमा मिथ्या अनर्गल प्रचार प्रसार गर्ने, मिथ्या कुरा बोल्ने, झुट बोल्ने यस्ता कुराहरू छन्। अनेक थरी एकपछि अर्को निस्किन्छ। एउटा स्याल कराइसक्यो, अर्को स्याल निस्किएर फेरि उसलाई रिले कराउँछ क्या। त्यो एउटा करायो, पशुपतिमा 108 केजी सुन चढायो भनेर पित्तल चढायो, केपी ओलीले पित्तल चढायो, छानबिन गरी पाउँ भनेर पशुपतिमा चढाएको जलारी भत्काएर तौलिएर सुन हो कि होइन घोटेर उधम गरे, सुनै चढाएको रहेछ। कहाँ गयो त्यो कराउने अहिले? 108 केजी सुनवाला कहाँ गयो त्यो? अर्को करायो एउटा।
ओलीले देशलाई विकास गर्नका लागि एमालेलाई स्पष्ट बहुमत चाहिएको भन्दै मिसन 84मा केन्द्रित हुन निर्देशन दिनुभयो। ओलीले पार्टीभित्रको एकताकै कारण एमाले सिद्ध्याउँछौ भन्नेहरू असफल भएको जिकिर गर्नुभयो। उहाँले पार्टीभित्र अन्तरसंघर्ष नभई अन्तरसंवादका माध्यमबाट अघि बढ्नुपर्ने धारणा राख्नुभयो। तेस्रो पटक मुलुकको प्रधानमन्त्री बनेका प्रधानमन्त्री पुष्पकमल दाहालले यसपालि जनताले प्रत्याभूति गर्ने गरी काम गर्ने अठोट गरेका थिए। यो नै आफ्नो अन्तिम कार्यकाल भएको भन्दै प्रधानमन्त्री दाहालले यसपालि युद्ध स्तरमा काम गर्ने बाचा बारम्बार गर्दै आएका छन्। तर प्रधानमन्त्री बनेको 1.5 वर्षमा उनले भने अनुसारको काम गर्न छोडेर सत्ता जगाउनमै समय खर्चिएको भन्दै आलोचना हुने गरेको छ। गठबन्धनमा आबद्ध दलहरूले काम गर्न नदिएको भन्दै 3 पटक राजनैतिक समीकरण फेरेका उनलाई अहिले पनि सत्तारूढ दलको दबाव थेक्नु परेको छ भने ठोस परिणाम ल्याउने गरी काम गर्न सक्ने देखिएको छैन। अमृत ढकालको रिपोर्ट।
तेस्रो पटक सरकारको नेतृत्व गरेका प्रधानमन्त्री पुष्पकमल दाहालले पदभार सम्हाले लगत्तै सेवा प्रवाह, अर्थतन्त्र सुधार, वैदेशिक सम्बन्ध सुधार, राजनीतिक स्थिरताको प्रत्याभूति, भ्रष्टाचार विरुद्ध खरो उत्रने, शान्ति सुव्यवस्था तथा अमन चैनको व्यवस्था गर्ने प्रतिबद्धता जनाएका थिए। यो नै आफ्नो अन्तिम कार्यकाल भएको भन्दै प्रधानमन्त्री दाहालले यसपालि युद्ध स्तरमा काम गर्ने बाचा गरेका थिए। तर प्रधानमन्त्री बनेको 1.5 वर्षमा सत्ता जोगाउन 3 पटक गठबन्धन फेरेको भन्दै उनको चर्को आलोचना हुने गरेको छ। अहिले पनि सरकार तलमाथि हुन सक्ने आशंकामा उनले जनमत र नागरिक उन्मुक्ति पार्टीलाई सरकारमा सामेल गर्न मन्त्रालय फुटाउने सम्मको तयारी गरेका छन्।
सरकार त टिकाउनु पर्यो नि। सरकार त विश्वास मत लिएको प्रधानमन्त्रीले टिकाउन पहल गर्ने कुरालाई स्वाभाविक रूपमा लिनुपर्छ। कुनै पनि प्रधानमन्त्री यो प्रणालीमा आइसकेपछि सरकार टिकाउन लाग्छन्। आफूले प्राप्त गरेको बहुमतलाई अर्को कुनै पनि चाहिँ परिघटना नहुँदासम्म बहुमत गुमाउने गरी कसले भूमिका खेल्छ र? त्यसो भएर प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारलाई निरन्तरता दिनको निम्ति, यो समीकरणलाई टिकाउनको निम्ति सरकारलाई समर्थन गरेका दलहरूलाई क्याबिनेटमा र राज्यका कतिपय चाहिँ सक्ने सम्भव भएका ठाउँहरूमा समावेश गरेर जाने कुरा स्वाभाविक छ।
जम्मा 32 सिटको दलको हैसियतले प्रधानमन्त्री बनेका दाहाल सत्ता जोगाउन निरीह बन्नु परेको छ। सहकारीको रकम अपचलन गरेको प्रकरणमा एमाले अध्यक्ष केपी शर्मा ओली गृहमन्त्री रवि लामिछानेको पक्षमा उभिँदा दाहालले ओलीको बोली मान्नु सिवाय केही गर्न सकेनन्। सत्तारूढ दलका नेताहरूले सार्वजनिक रूपमा अहिलेको बजेटलाई माओवादी पार्टीको बजेटको रूपमा चित्रण गर्दा यसको समेत उनले खण्डन गर्न सकेका छैनन्। अझ सत्तारूढ दलकै दबावका बीच भारत भ्रमण अघि राजदूत फिर्ता गर्दा उनको चौतर्फी आलोचना भएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आफूले पार्टी जोगाउन संसद विघटन गरेको भन्दै दिएको अभिव्यक्तिलाई दाहालले प्रतिकार गर्न सकेका छैनन्।
आज पनि उफ्रिया छ, भोलि पनि उफ्रिया छ, कसरी सरकार ढाल्ने भनेको छ, अनि दौडिएर विपक्षीलाई प्रधानमन्त्री बनाउन कुद्या छ, अदालतमा गएको छ, अनि फेरि कुरा ठुला गरेको छ। त्यति बेला प्रतिनिधि सभा विघटन नगरेको भए आज नेकपा एमाले भन्न पाउँदैन थियौँ हामीले, यो अन्तै लगेर बुझाइसकेका हुन्थ्यो। दक्षिणपन्थी शक्तिहरूका पाउमा जसरी सरकार बुझाइयो एमाले पनि बुझाइसकेका हुन्थ्यो।
बितेको 1.5 वर्षमा प्रधानमन्त्रीले बाचा गरेका कुनै पनि काम पूरा गर्न सकेका छैनन्। सत्तारूढ दलका नेताहरूले काम गर्न असहयोग गरेको भन्दै पटक पटक समीकरण फेरिरहे पनि उनले कुनै पनि ठोस परिणाम आउने गरी काम गर्न सकेका छैनन्। एक वर्ष अघि ठूला भ्रष्टाचारका फाइलहरू खोलिए पनि अहिले ती फाइलहरूलाई थन्काइएको भन्दै सरकार आलोचित हुनु परेको छ। अझ शक्ति बाँडफाँडका विषयमा सत्तारूढ दलका नेताहरूले विद्रोह गर्ने चेतावनी दिँदा सरकारको भविष्य समेत सङ्कटमा पर्दै आएको छ।
यो गठबन्धन नै एउटा विश्वासको जगमा बनेको होइन, स्वार्थ बाँडफाँडको जगमा बनेको हुनाले त्यो आफ्नै अविश्वासको कारण, कन्ट्राडिक्सनको कारण, विरोधाभासको कारणले समस्या आउन सक्छ। तर हामी लागि परेर त्यहाँ कुन पार्टीलाई हाम्रो पक्षमा ल्याउन सक्छौँ भन्ने यो चाहिँ दौडमा हामी छैनौँ।
नेपाली काङ्ग्रेससँगको समीकरणमा एमाले र एमालेसँगको समीकरणमा काङ्ग्रेसले सरकारमाथि दबाब दिँदा अधिकांश समय संसद अवरुद्ध हुँदै आएको छ भने संसदले पर्याप्त बिजनेस पाउन सकेको छैन। त्यसो त यसपालि जनताका कुरा सुन्ने र त्यसअनुसार काम गर्ने बाचा गरेको भए पनि प्रधानमन्त्रीले सभा सम्मेलन उद्घाटन गर्नमा धेरै जसो समय खर्चिँदा समेत सरकारको प्रभावकारिता शून्य हुँदै गएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा अमृत ढकाल, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई बीचको सम्बन्ध फेरि चिसिएको छ। राजनैतिक जीवनको महत्वपूर्ण समयमै बिताएका दुई नेताले जीवनको उत्तरार्धमा फेरि पार्टी एकीकरण गरेर फेरि एकै ठाउँमा उभिने प्रयासमा जुटेका थिए। तर समाजवादी मोर्चाको गठन नेसपाको एउटा समूहसँग मात्रै पार्टी एकीकरणको प्रयास र पछिल्लो समय गण्डकी प्रदेशमा विकसित राजनैतिक घटनाक्रमले उनीहरूको दूरी फेरि बढ्ने देखिएको छ। अमृत ढकालको रिपोर्ट।
10 वर्षीय जनयुद्धदेखि एक अर्काका सहयात्री र प्रतिस्पर्धा रहेका पुष्पकमल दाहाल र बाबुराम भट्टराई शान्ति प्रक्रियापछि पनि कहिले सहयात्री त कहिले प्रतिस्पर्धी बन्दै आएका छन्। पहिलो संविधान सभामा माओवादीबाट दुवैजना एक एक पटक प्रधानमन्त्री बनेका थिए। तर समयसँगै पुष्पकमल दाहालले माओवादीको नेतृत्वलाई निरन्तरता दिँदा बाबुराम भट्टराईले नेपाल समाजवादी पार्टीको नेतृत्व गरिरहेका छन्। माओवादीबाट बाबुराम भट्टराई अलग भएपछि चिचिएको दुई नेताको सम्बन्ध गएको संसदीय निर्वाचनमा तातेको थियो। राजनीतिक जीवनको महत्त्वपूर्ण समय सँगै दुई नेताले जीवनको उत्तरार्धमा फेरि पार्टी एकीकरण गरेर एकै ठाउँमा उभिने प्रयासमा जुटेका थिए। तर प्रधानमन्त्री पुष्पकमल दाहालले बाबुराम भट्टराईलाई बाइपास गरेर गठन गरेको समाजवादी मोर्चा र बाबुरामलाई एक्ल्याउने रणनीतिमा नेसपाका महेन्द्र राई यादव समूहसँग पार्टी एकीकरण गर्ने निर्णय गरेपछि उनीहरूबीचको सम्बन्ध चिसिएको थियो। गण्डकी प्रदेशमा नेसपाका सांसदले फ्लोर क्रस गरेर मुख्यमन्त्री सुरेन्द्र पाण्डेलाई विश्वासको मत दिएपछि उनीहरूबीचको सम्बन्धमा थप चिसोपन आउने देखिएको छ।
गण्डकीमा चाहिँ जसले चाहिँ संविधान र कानुनको मान्यता र मर्म विपरीत फ्लोर क्रस गरेकालाई त स्वाभाविक रूपमा पार्टीले व्हिप जारी गरिसकेको थियो। व्हिप तोड्नेलाई त कारवाही हुन्छ। यो त आम रूपमा बुझिएकै कुरा हो। कारवाहीको प्रक्रिया अगाडि बढ्छ।
माओवादी केन्द्रबाट निर्वाचित प्रदेशसभा सदस्य फणेन्द्र देवकोटाले फ्लोर क्रस गरेर मुख्यमन्त्री सुरेन्द्र पाण्डेलाई विश्वासको मत दिएपछि माओवादीले उनी विरुद्ध कारबाहीको तयारी गरेको छ। तर नेसपाले भने देवकोटा आफ्नो पार्टीको भएको भन्दै उनलाई कारबाही गरी अदालत जानेसम्मको तयारीमा जुटेको छ। माओवादीले नेसपाका सांसदलाई कारबाही गरी उनीहरूबीचको सम्बन्धमा थप फाटो आउन सक्ने देखिएको छ। दुई नेताका बीचमा पार्टी एकीकरण गर्ने भन्दै समिति समेत बनेको थियो। तर पछिल्लो विकसित राजनीतिक घटनाक्रमले भने उनीहरूबीच हुने भनिएको पार्टी एकता भाँडिएको छ भने फेरि उनीहरूले आरोप प्रत्यारोप गर्न सुरु गरेका छन्।
बडो फुर्ती फार्ती गर्छन्। माओवादी लगायतले बनाएको माओवादी त्यही ओह्रालो यात्रामा छ, तिनीहरू एक्लै कसैले पनि सक्दैन। अनि गर्ने के त्यसो भए? कि त त्यस्तो चाहिँ उच्च कल्चर हुनु पर्यो। उच्च कल्चर युरोप जस्तो ठाउँमा, जर्मनी जस्ता ठाउँमा त्यहाँ पनि अल्पमतको सरकार हुन्छ तर मिलेर बनाउँछ। त्यो कल्चरले 200 वर्षको डेमोक्रेटिक चाहिँ कल्चर छ त्यहाँ, तर हामी कहाँ त्यो छैन।
9 वर्ष अघि माओवाद र पुष्पकमल दाहालको नेतृत्वमा समाजवादको लक्ष्य पूरा गर्न नसकिने निष्कर्षसहित माओवादी परित्याग गर्दै नयाँ शक्ति गठन गरेका बाबुराम भट्टराई फेरि माओवादी कित्तामा आइपुगेका थिए। गएको संसदीय निर्वाचनमा आफ्नो निर्वाचन क्षेत्र छोडेर बाबुराम भट्टराईले पुष्पकमल दाहालले निर्वाचन मात्रै जिताएका थिएनन्, माओवादी केन्द्रबाट चुनाव चिन्हमा आफ्नो उम्मेद्वार उठाएका थिए। निर्वाचन लगत्तै नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीबीच एकीकरण गर्ने तयारी थियो। तर गत असारमा गठन भएको समाजवादी मोर्चा नेसपाको एउटा समूहसँग मात्रै माओवादीले गर्न लागेको एकीकरण र गण्डकी प्रदेशमा देखिएको घटनाले उनीहरू बीचको सम्बन्धमा थप दरार ल्याइदिएको छ।
विवादमा पर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टीभित्र दुई धार देखिन थालेको छ। सहकारी प्रकरण लगायत विभिन्न विषयमा एकपछि अर्को गर्दै रासोपा मुछिन थालेपछि पार्टीभित्र दुई धार देखिन थालेको छ। पार्टीको अस्तित्व रक्षाको लागि भए पनि सरकारबाट बाहिरिनुपर्ने खेमाको बुझाइ छ भने अर्को खेमाले सरकारमा नै बसेर राम्रो काम गरी जनतालाई डेलिभरी दिनुपर्ने आवाज उठाएका छन्। एक रिपोर्ट।
2079 सालमा भएको आम निर्वाचनपछि उदाएको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। जनताको सेवा गर्ने, जनतालाई परिवर्तनको आवाज प्रत्याभूति गरेको पार्टी पछिल्लो समय सत्ता स्वार्थमा रुमालिएको छ। नयाँ दलका नेतृत्व र निर्णयहरू विवादै विवादको भुमरीमा रहँदा जनअपेक्षा र आशामा रास बढ्दो छ। सरकारलाई समर्थन र विश्वासको मत दिने, सरकारमा सहभागी हुने र बाहिरिने सवालमा रासोपाले औचित्य पुष्टि गर्न सकेको छैन। संघीय संसदको चौथो दल रासोपा स्क्यान्डलको भारी बोकेर सत्ता राजनीतिको सवारीमा छ। विभिन्न विवादको दलदलमा फँसेका सभापति रवि लामिछानेको नेतृत्वमा दोस्रो पटक सरकारमा सहभागी रासोपाप्रति पछिल्लो समय जनतामा निराशा बढ्दो छ। पार्टी स्थापनाको 6 महिनामै चौथो ठूलो दलको हैसियतमा पुगेको रासोपाले पुराना दलसँग सत्ता सहकार्य गरेको थियो। 2079 पुस 10 मा माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्रीमा समर्थन गरेको रासोपा उक्त सरकारमा सहभागी भएको थियो। तर सभापति लामिछानेको नागरिकता दुरुपयोगको मुद्दा रासोपालाई भारी पर्यो। 2079 माघ 13 मा नागरिकता विवाद सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले लामिछानेको सांसद पद खारेज गरिदिएपछि उनले सांसद पद समेत गुमाए भने सरकारबाट पनि बाहिरिए। प्रधानमन्त्री दाहालले 79 फागुन 13 मा एमालेसँगको गठबन्धन तोडेर काङ्ग्रेससँग सत्ता सहयात्रा थालेपछि चैत 6 मा विश्वासको मत लिँदा रासोपाले पनि समर्थन गर्यो। त्यतिबेला लामिछानेले नेपाल र अमेरिकाको दोहोरो पासपोर्ट प्रयोग गरेको विवाद चर्किएको थियो। लामिछानेको पासपोर्टको मुद्दालाई प्रधानमन्त्रीका लागि विश्वासको मतसँग साट्दै रासोपाले 79 चैत 6 मा प्रधानमन्त्री दाहाललाई दोस्रो पटक समर्थन गरेको थियो। महान्यायाधिवक्ता दिनमणि पोखरेलले राहदानी कसुरमा मुद्दा नचल्ने निर्णय गरेपछि मात्रै रासोपाका सांसदले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएका थिए। सहकारी ठगी प्रकरणमा पनि लामिछानेले महान्यायाधिवक्ता कार्यालयको दुरुपयोग गरेको देखिन्छ। महान्यायाधिवक्ताको कार्यालयले 2081 वैशाख 24 गते गृहमन्त्री लामिछानेलाई सहकारीको रकम हिनामिनामा कुनै उजुरी जाहेरी नरहेको पत्र दिएको थियो। त्यो विषय अहिले सर्वोच्च अदालतमा सुनवाईको चरणमा छ।
सहकारी ठगीमा गृहमन्त्री लामिछाने संसदीय छानबिन समिति, अदालत र प्रहरी अनुसन्धानको दायरामा छन्। कांग्रेस, एमाले र माओवादीले गरिरहेको विकृत सत्ता राजनीतिको आहालमा रासोपा पनि डुबेको छ। यस्तै नयाँ पार्टीहरू विवाद र सत्ता स्वार्थका पर्यायवाची बनेका छन्। पछिल्लो समय विपक्षी मात्रै होइन, सत्ता घटक दलले पनि रासोपामाथि कटाक्ष गर्न थालेका छन्। यसमा नेकपा एमाले अगाडि देखिन्छ। रासोपाका सभापति समेत रहेका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई भङ्गेराको संज्ञा दिएका नेकपा एमाले अध्यक्ष केपी ओलीले रासोपा सहमहामन्त्री तथा शिक्षा मन्त्री सुमना श्रेष्ठको राष्ट्रियतामाथि पनि प्रश्न उठाएका हुन्। ओलीले एक देशमा एक चेली कता गएर पढिन्, कता बिहे भयो अनि माइती देशमा एकपटक मन्त्री बनेको आरोप लगाएका थिए। सत्ता गठबन्धनको प्रमुख दलका अध्यक्ष ओलीले रासोपाकी मन्त्री श्रेष्ठमाथि बारम्बार आलोचना गर्नुलाई अर्थपूर्ण लिइएको छ। यस्तो मेसोमा पटक पटक आलोचित र विवादित बन्दै गएपछि रासोपाभित्र दुई धार देखिएको छ। सभापति लामिछानेको निर्णयलाई अक्षराश पालना गर्दै आएको रासोपाभित्र देखिएको दुई धारले पार्टीलाई कतातिर लैजाला त्यो भने भोलिको दिनमा नै थाहा हुनेछ।
प्रधानमन्त्री पुष्पकमल दाहालले देउवाको साथ छोडेर ओलीको काँध रोजेको 100 दिन पूरा भएको छ। कंग्रेससँगको समीकरणमा बस्दा उकुस मुकुसको अवस्था सामना गर्नु परेको भन्दै केही गर्नकै लागि समीकरण परिवर्तन गर्नु परेको प्रधानमन्त्री दाहालले बताएको भए पनि 3 महिना लामो समय उपलब्धिमूलक भने हुन सकेको देखिँदैन। संघीय राजनीतिमा सत्ता सहयात्रीको खटपटले 3 महिनासम्म प्रदेशको राजनीति तरल अवस्थामै देखिन्छ। कतिपय प्रदेशमा अहिले मात्र सरकारले पूर्णता पाउँदैछ। काम गर्नकै लागि राजनीतिक उथलपुथल भने पनि अनि कतिपय नयाँ दलहरू समीकरणमा सामेल हुँदै गर्दा राजनीतिमा नयाँपनको अनुभव भने हुन सकेको छैन। एक रिपोर्ट।
पटक पटक नाटकीय ढंगले परिवर्तन हुने सत्ता समीकरणमा वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले नेपाली कांग्रेसको साथ छोडेर नेकपा एमालेको काँध रोजेको 100 दिन पूरा भइसकेको छ। शासन, राजनीति र आर्थिक उन्नतिलाई जनताको भलाइसँग जोड्नुपर्छ भनिन्छ। अहिलेको सरकारले आम मान्छेलाई त्यस्तो भरोसा दिलाउन यो 100 दिनको समयमा सकेको देखिँदैन। सुशासनमै अहिलेको सत्ता समीकरणमा शङ्का गर्नुपर्ने प्रशस्त ठाउँहरू रहेका छन्। अख्तियारले डामेका मन्त्री परिवर्तन गर्न खोज्दा कांग्रेससँगको समीकरणमा नसकेको बताएका प्रधानमन्त्री दाहालको वर्तमान मन्त्री परिषदमा समेत सहकारीको रकम अपचलनको आरोप लागेका मन्त्री बहाल छन्। त्यसो त सुशासनमा शून्य सहनशीलताको रट्टान लगाउने गरेको भए पनि सहकारी प्रकरणमा जोडिएका मन्त्रीलाई बर्खास्त गरेर अन्यलाई सहभागी गराउनु साटो सत्ता समीकरण टुट्ने भयले प्रधानमन्त्री नै न्यायाधीश बनेर क्लिन चिट दिन खोजेको तथ्य छुपेको छैन। प्रतिपक्षको अडानले गृहमन्त्रीमाथि छानबिन हुने बाटो खुलेको भए पनि न्यूनतम नैतिकता नयाँ भनिएका दलहरूमा देखिएको छैन। नैतिकताकै सवालमा पुराना मूलधारका भनिएका दलहरूभन्दा पनि तल्लो तहमा पुगेको आम सर्वसाधारणको विश्लेषण छ। सत्ता पक्षकै मानिस जोडिएका भनिएका अनेक प्रकरण सार्वजनिक हुने क्रम रोकिएको छैन, तर अनुसन्धान तार्किक निष्कर्षमा पुग्नेमा विगतको जस्तै आशंका अहिले पनि विद्यमान छ। तात्विक रूपमा अहिलेको सत्ता समीकरणमा फरकपन देखिन नसकेको राजनीतिका जानकारहरूको तर्क छ। त्यसो त अहिले सत्ता समीकरणमा देखिएको सङ्कट टार्ने सत्ता पक्ष तथा समीकरण भत्काउन प्रतिपक्ष लाग्नु बाहेक उपलब्धि नदेखिएको जानकारहरूको भनाइ छ। जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सत्ता समीकरणमा रक्षात्मक अवस्थामा पुग्दा अहिलेको सत्ता समीकरणमा देखिएको सङ्कट केही पर सरेको छ, तर सङ्कट टरिसकेको भने छैन। दुवै नेताको असन्तुष्टि कायमै रहे पनि सत्ता र शक्तिबाट पर पुग्नुपर्ने भएपछि दुवै नेताको बोली अहिले मत्थर सुनिएको भए पनि उनीहरूको असन्तुष्टि कायमै छ। नाटकीय ढङ्गले परिवर्तन भएर बनेको अहिलेको समीकरणमा सङ्कटको बादल मडारिसकेको छ। छोटो समयमा नै सङ्कटमा देखिएको प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारको विकल्पको खोजी समेत जारी छ। यद्यपि केही राजनैतिक घटनाक्रमले यसमा केही सुस्तता आएको मात्र भएको राजनैतिक वृत्तमा चर्चा छ। उपेन्द्र र माधवको बार्गेनिङ मत्थर पार्ने कोसिसका बीच जसपा फुटेपछि अर्को दललाई व्यवस्थापन गर्नुपर्ने थप सकस सत्ता साझेदार दलहरूलाई छ। सत्तापक्ष तत्कालका लागि सत्ता सङ्कट टार्न सफल भएको भए पनि त्यो केही पर सरेको भए पनि पूर्ण रूपमा टरी नसकेको राजनीतिका पण्डितहरूको तर्क छ। काङ्ग्रेसको आड भरोसामा जसपा अध्यक्ष उपेन्द्र यादव र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नयाँ गठबन्धनका लागि थालेको तयारी तत्कालका लागि टरेको छ। राजनैतिक परिस्थिति अर्कैतिर मोडिएको छ। जसपाको विभाजनले नेकपा एकीकृत समाजवादीलाई पनि सजग गराएको अवस्थामा अहिले सरसर्ती हेर्दा सङ्कट टरेको जस्तो देखिए पनि त्यसो नभएको राजनीतिका जानकारहरूको तर्क छ। अहिले काङ्ग्रेस तथा कतिपय एमाले नेताहरूले भने जस्तै काङ्ग्रेस एमालेको सहकार्यको विषय जसपा फुटले केही पर पुगेको छ। जसपाको फुटले एमाले काङ्ग्रेसको दूरी बढाउँदा दुई दल मिल्ने सम्भावना कम हुँदै गएको छ। यद्यपि अहिले सत्ता समीकरण सङ्कटमा पर्दै जाँदा दुई दल नजिक नहोलान् भन्न सकिने अवस्था छैन। त्यसमाथि सबैजसो प्रदेशमा देखिएको भाँड भैलोले समेत दाहाल नेतृत्वको सरकारको आयु लामो छैन भन्ने देखिएको छ। राजनैतिक अवस्था यस्तै रहे तथा अन्य कुरा परिवर्तन नभए ठूला दलका रूपमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुन सक्ने विश्लेषण सुरु भएको छ। नेपाली राजनीति खास गरी भागबण्डाकै आधारमा चलिरहेको अवस्थामा एमाले समेत यो समीकरण लामो समय लैजाने मनस्थितिमा देखिँदैन। अहिले प्रधानमन्त्री दाहाल र राजसभा सभापति समेत रहेका गृहमन्त्री रवि लामिछानेको काँधमा बन्दुक राखेर एमाले अध्यक्ष ओलीले चलाइरहेका छन्। यो तथ्य राम्रोसँग बुझेका प्रधानमन्त्री दाहाललाई समेत अहिलेको अवस्थामा ओलीको काँध भारी परिसकेको छ। यस्तो अवस्थामा सरकारले प्रभावकारी काम गर्छ भन्ने आशावादी हुनु नै व्यर्थ रहेको राजनैतिक जानकारहरूको तर्क छ। मूलधारको राजनीतिमाथि प्रश्नै प्रश्न गरेर उदाएका नयाँ दलहरू समेत सत्ताको चास्नीमा नराम्ररी डुबेर प्रश्नको उत्तर दिन नसक्ने ठाउँमा पुगेको अहिलेको अवस्थामा नेपाली राजनीति यसरी नै अघि बढ्ला भन्न नसकिए पनि सरकारको उपलब्धि शून्य जस्तै रहनु तथा सत्ताधारी दलबीचमै धेरै विषयमा कुरा मिल्न नसक्दा यो सरकारको आयु पनि धेरै लामो नरहेको सहजै अनुमान गर्न सकिन्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार पुनर्गठन गरेको 100 दिन पुगेको छ। कंग्रेसको नेतृत्वमा प्रधानमन्त्री बनेका दाहालले गत फागुन 21 गते गठबन्धन तोड्दै एमाले राष्ट्रिय स्वतन्त्र पार्टी सहितको गठबन्धन बनाएका थिए। आज नयाँ समीकरणले 100 दिन पूरा गरेको हो। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, तपाईलाई अहिलेको सरकारको 100 दिन कति उपलब्धिमूलक भएको जस्तो लाग्यो? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
जनताको लागि कुनै पनि काम गरेको छैन, आफ्नै गोजी भर्न मात्रै गरेको।
यो निजामती प्रशासनमा यो सरकार गठन भएपछि 31जना सचिव, 100जना सहसचिवको सरुवा गर्यो। सरकारको काम अहिले जुनसुकै सरकार गठन र फेरबदल भए पनि पहिलो काम के भएको छ भने कर्मचारी प्रशासनलाई चलाउने, अनि त्यसबाट अब आफ्नो मनोकाङ्क्षा पुरा गर्ने। के जनताको कुरा त के छ र बजेटमा हिजो पनि मैले एउटा सांसदसँग सोधिरहेको थिएँ, जनताको पक्षमा बजेट छैन, सांसदको पक्षमा छैन, सरकार आफ्नै पार्टीको छ, उनीहरूले यो बजेट मेरो हो अथवा अपनत्व गर्ने उनीहरूकोमा कुनै उयो छैन। अनि यो के सरकारको के कुरा हुन्छ? यो त कस्तो भने उयो अब देखाउन लागि अथवा राज्य छ भन्नको लागि मात्रै यो सरकार सरकारमा छ।
शून्य नै छ, उपलब्धि छैन पटक्कै कुनै पनि कुरामा।
अब खास गरी शिक्षा मन्त्रालयले यो एकलौटी रूपमा शिक्षकहरूको माग सम्बोधन गर्नुपर्ने, गत वर्षको आन्दोलनमा भएको सम्झौता अनुसार सङ्घीय शिक्षा ऐन ल्याउनु पर्ने अवस्थामा एउटा मन्त्रीले मनमानी निर्देशिकाहरू कार्यविधिहरू ल्याएर शिक्षकहरूलाई त्रसित गरिरहेको छ। होइन, शिक्षक सङ्घ सङ्गठनहरू, शिक्षक महासङ्घ लगायत सबैले विज्ञप्ति मार्फत यसको विरोध गरिसकेका छन्, तर अब सरकारले त्यसको कुनै टेरपुच्छर नगरेको अवस्था देखिन्छ। अन्य कुराहरूमा पनि खासै त्यस्तो उपलब्धिपूर्ण कुराहरू देखेको देखिँदैन।
सकेपछि जनताको जुन अपेक्षाहरू थिए, जस्तै आर्थिक अवस्था, विभिन्न व्यवसायीहरू मारमा छन् होइन, त्यो कुराहरू पुरा हुन सकेको छैन। आर्थिक अवस्था अझै पनि सन्तोषजनक भएको देखिँदैन होइन। विभिन्न विपदका घटनाहरू घटे, विगतमा आग लागि होइन, अब यो बर्खा लाग्दैछ, बाढीले आजै पनि ताप्लेजुङतिर बगायो भन्छन् होइन, त्यो कुराको तयारी भएको देखिँदैन।
वर्तमान सरकारको कामकाजदेखि त जनता असाध्यै दुखी छ, पीडित छ। म पनि खुस चाहिँ छैन, किनभने जहाँ गयो त्यहीँ भ्रष्टाचारै भ्रष्टाचार छ। हस्पिटलमा गयो जनतालाई त्यत्तिकै उपचार नपाएर दुखी छ। अदालतमा गयो जनताको काम हुँदैन, अदालतमा पनि उत्तिकै भ्रष्टाचार। चारैतिर जनता त्रासित भएछ, जनतालाई कहीँ सुख पाइरहेको छैन। यो सरकार पूर्ण रूपमा विफल भइसकेको छ।
केही समयअघि अहिलेको सत्ता समीकरण भत्काउन प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेससँग निकटता बढाएका जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको कंग्रेससँगको सम्बन्ध अहिले भने टाढिएको छ। कंग्रेससँग मिलेर प्रधानमन्त्री आलोपालो बन्ने सम्मको सहमति भइसकेको बेला पार्टी फुटेपछि अध्यक्ष यादव अहिले कंग्रेसलाई आरोप लगाउन कुनै कसर बाँकी राखेका छैनन्। अध्यक्ष यादवले आफ्नो राजनीतिक प्रतिवेदनमा कंग्रेस असक्षमता र भ्रष्टाचारले थिलो थिलो भएको आरोप लगाएका छन्। यशोदा भण्डारीको रिपोर्ट।
केही समय अघि अहिलेको सत्ता समीकरण भत्काउन प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेससँग निकटता बढाएका जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवको कांग्रेससँगको सम्बन्ध अहिले भने टाढिएको छ। यसअघि सरकारमा सहभागी हुँदा अध्यक्ष यादव माधव नेपालको एकीकृत समाजवादी सहित कांग्रेससँग वैकल्पिक गठबन्धन बनाउन अग्रसर देखिएका थिए। उपेन्द्र यादव सरकारमै हुँदा कांग्रेस सभापति शेरबहादुर देउवासँग उनले कैयौं पटक अहिलेको गठबन्धन भत्काउने र नयाँ सरकार निर्माण गर्ने विषयमा छलफल र भेटवार्ता गरेका छन्। कांग्रेससँग मिलेर प्रधानमन्त्री आलोपालो बन्ने सम्मको सहमति भइसकेको बेला पार्टी फुटेपछि उनी तनावमा छन्। भएको मन्त्री पद पनि गुमाउनु परेको चोटका कारण अहिले यादव सबै दलप्रति आक्रोश पोखिरहेका छन् भने कुनै समय कांग्रेससँग सहकार्य गर्न तयार रहेका यादव अहिले कांग्रेसलाई आरोप लगाउन कुनै कसर बाँकी राखेका छैनन्। जसपा नेपालको महाधिवेशनमा अध्यक्ष यादवले पेश गरेको राजनैतिक प्रतिवेदनमा कांग्रेस आफ्नै असक्षमता र भ्रष्टाचारले थङथिलो भएको आरोप लगाएका छन्। अध्यक्ष यादवले कांग्रेस आफ्नै असक्षमता, अकर्मण्यता र नालायकीको भारले थिचिएको आरोप लगाएका छन्। अध्यक्ष यादवले कांग्रेस भ्रष्टाचारमा लिप्त रहेको, सुशासनमा चुकेको, आर्थिक उदारीकरणका नाममा उद्योग बेचेको, व्यापारीकरण तथा माफियाकरण गरेको, पहिचान सहितको संघीयता कार्यान्वयन कांग्रेसकै कारणले हुन नसकेको लगायतका गम्भीर आरोपहरू लगाएका छन्। साथै कांग्रेस अहिले प्रमुख प्रतिपक्षको भूमिका समेत राम्ररी निभाउन नसक्ने गरी थला परेको यादवको टिप्पणी छ। सत्तामा जान नपाएको भोगका कारण अहिले कांग्रेस सभापति देउवा र अध्यक्ष यादवको सम्बन्ध बिग्रिएको छ। यद्यपि कांग्रेसले भने जसपा सत्ता र शक्ति भनेपछि लिप्त रहेको भन्दै आफै स्वास्थ्य मन्त्री भएको प्रत्यारोप लगाएको छ। पार्टी फुटेको र सरकारमा जान नपाएको वितृष्णा यादवले पोखेको कांग्रेस नेताहरूको भनाइ छ।
वास्तवमा यो हेर्नुहोस्, अहिले मैले उपेन्द्र यादवप्रति भन्नुपर्दा उहाँको यो वितृष्णा हो। भर्खरै उहाँको लाई जुन चोट परेको छ नि, म चोट परेको भन्छु, र उहाँको पार्टी अहिले कता, यो पार्टी एक हो कि पार्टी दुईवटा हो कि पार्टी तिनवटा हो, त्यो लाइनतिर गएको छ। म एउटा टिप्पणी अरूको के गर्न चाहन्छु भनेपछि उहाँलाई जन्म जस्तो पार्टीले मन्त्री पद पाउँदा आफू नलिएर आफ्नो मान्छेलाई बनाउनु भयो। उहाँ यति क्रेजी हुनुहुन्छ, यो यस्तो यो करप्सनै बढी भनौँ न, उहाँ स्वास्थ्य मन्त्री हुनलाई किन यस्तो क्रेजिनेस देखाउनु, त्यो त देखिन्छ। उहाँको एउटा विशेषता हो, त्यो नेपाली काङ्ग्रेसले उहाँले पोख्नु भएको मात्रै हो। नेपाली कङ्ग्रेस एउटा चाहिँ ऐतिहासिक पार्टी हो।
सत्तामा हुँदासम्म केन्द्रमा र प्रदेशमा कांग्रेस र जसपा नेपालको सम्बन्ध सुमधुर नै थियो, तर सत्ताबाट बाहिरिनु परेको छटपटाहट अहिले यादव सबै राजनैतिक दललाई पोखिरहेका छन्। अध्यक्ष यादवले कांग्रेसलाई मात्र होइन, नेकपा एमाले समेत कहिले उठ्न नसक्ने गरी पतनको बाटोमा लागेको आरोप लगाएका छन्। यद्यपि अन्य दलको आलोचना गरेका यादव र उनको पार्टी आफै आन्तरिक विवाद र सत्ता लिप्साका कारण बिस्तारै पतनको बाटोमा लम्किएको विश्लेषण भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सरकारले सामाजिक सञ्जाल टिकटकलाई कानूनी दायरामा ल्याउने प्रयत्न भइरहेको जनाएको छ। सिंहदरबारमा बिहिबार बसेको राष्ट्रिय सभा अन्तर्गतको विकास, आर्थिक मामिला तथा सुशासन समिति बैठकमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले टिकटकको नाममा नभई त्यसमा आउने कन्टेन्टप्रति समस्या रहेको भन्दै टिकटकलाई कानूनी दायरामा ल्याउने प्रयत्न भइरहेको बताउनुभयो। उहाँले नेपालको कानूनी व्यवस्थाका आधारमा दर्ता भई सञ्चालन भए टिकटकप्रति कुनै प्रतिबन्ध नहुने स्पष्ट पार्नुभयो। शर्माले बुधबार मात्रै फेसबुकका प्रतिनिधिसँग छलफल भएको र नेपालको नियम कानून अनुसार चल्नुपर्नेमा जोड दिएको धारणा राख्नुभयो। उहाँले आगामी मन्त्री परिषद बैठकले सामाजिक सञ्जाल विधेयकलाई संसदमा पठाउने र त्यसपछि बृहत छलफल गर्दै यसलाई पारित गर्ने जानकारी दिनुभयो। उहाँले नेपालको सार्वजनिक व्यवस्थापनमा शासकीय सुधार तथा सुशासन प्रवर्धन गराउन सूचनाको हक कार्यान्वयनमा सरकारले जोड दिएको पनि बताउनुभयो।
सरल र सहज बनाउन नियमित रूपमा प्रकाशन र प्रसारणको व्यवस्था गर्ने, सूचनाको हक कार्यान्वयन सम्बन्धी अनुगमन गर्ने, मन्त्रालय तथा मातहतका निकायमा माग भई आएका सूचना उपलब्ध गराउने र नागरिकको सूचनामा सहज र सरल पहुँचका लागि सञ्चार तथा सूचना प्रविधिको विस्तार र विस्तार गर्दै लैजाने हाम्रो मन्त्रालयको महत्त्वपूर्ण कार्यक्षेत्रहरू हुन्। र यो कार्यक्षेत्र अनुसार निर्धारित लक्ष्य पुरा गर्न विभिन्न मन्त्रालय निकायहरूको प्रवक्ताहरूसँग हामीले बेला बेलामा समन्वय बैठक पनि गर्ने गरेका छौँ। कानुन बनाउँदाखेरिमा विज्ञहरूको राय सुझाव लिने, त्यसपछि एउटा आम जनता जनसहभागिता पनि गराउनुपर्छ कानुन निर्माणमा भनेर हामीले एउटा ड्राफ्ट गरेको कानुनलाई मन्त्रालयको वेबसाइटमा पनि राख्ने गरेका छौँ। र त्यसरी आउँदाखेरिमा धेरै एउटा कानुन तर्जुमा गर्दाखेरिमा जनताको सहभागिताको सुनिश्चित गर्न हामीले खोजेका छौँ विभिन्न माध्यमबाट, र त्यसलाई समेटेर अन्तिम रूप दिने र अनि क्याबिनेट लैजाने गरेका छौँ। र त्यसपछि त झन् फेरि क्याबिनेट पछाडि त संसदमा समितिमा आउँछ र त्यहाँ झन् त्यो व्यापक रूपमा त्यसले एउटा जनताको बिचमा लैजाने अवसर त मिल्छ नै त्यस अवसरमा पनि।
त्यस्तै शर्माले सूचनाको हक सम्बन्धी ऐन कार्यान्वयनका लागि अन्तर मन्त्रालय समन्वय अनुगमनका साथै नागरिकको सूचनामा सहज पहुँचका लागि पनि ध्यान दिएको उल्लेख गर्नुभयो। संसद राजनैतिक दलका साथै सञ्चार माध्यमहरूको योगदान सुशासन प्रवर्धनका लागि महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि लघुवित्त पीडितहरुद्वारा पुनः आन्दोलनको घोषणा, सरकारले आफूहरूसँग गरेको सहमति कार्यान्वयन नगरेको गुनासो। इमरान खान, कुरेसीलगायत पिटिआई नेता आजादी मार्च मुद्दामा निर्दोष ठहर, सदाकत अब्बासी र अली नवाज अवानले अदालतबाट सफाई पाए। र एएफसी अन्डर 17 एसियन कप छनौटको खेल तालिका सार्वजनिक, नेपाल, जापान र कतार एउटै समूहमा। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्कने चर्चाका बीच छिमेकी मुलुक चीनले भण्डारीलाई भ्रमणका लागि निमन्त्रणा गर्नुले उनको राजनीतिमा फर्किने आधारलाई थप बलियो बनाएको छ। कम्युनिस्टहरू एक गराउन खोजेको चीनले सोही उद्देश्यका लागि पूर्व राष्ट्रपति भण्डारीलाई भ्रमणको निम्तो दिएको चर्चा छ। यद्यपि चीनले पूर्व राष्ट्रपतिलाई भ्रमणका लागि निम्तो दिनु र भण्डारी जान तयार हुनुले एमाले अध्यक्ष ओली भने सन्तुष्ट देखिँदैनन्। एमालेका नेताहरू ओलीको विकल्पमा भण्डारीलाई अघि सार्न खोजिरहेका बेला उनको चीन भ्रमणले एमालेभित्र खैला बैला मचिएको छ। यशोदा भण्डारीको रिपोर्ट।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किने चर्चा अहिले निकै चुलिएको छ भने भण्डारी पनि आफ्ना राजनैतिक गतिविधिहरू बढाउँदै लगेकी छन्। एमालेका विभिन्न कार्यक्रमहरूमा सहभागी हुन थालेकी भण्डारीले राजनीतिमा फर्किने आधारहरू बलियो पार्दै गएकी छन्। यिनै प्रसङ्गका बीच छिमेकी मुलुक चीनले पूर्व राष्ट्रपति भण्डारीलाई भ्रमणका लागि निमन्त्रणा गर्नुले उनको राजनीतिमा प्रवेश गर्ने विषय अझ टटकारो बनेको छ। यद्यपि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चीनले भ्रमणका लागि निम्तो दिनु र भण्डारीको जाने तय हुनुमा एमाले अध्यक्ष केपी शर्मा ओली भने सन्तुष्ट देखिँदैनन्। एमालेका केही नेताहरू ओलीको विकल्पमा भण्डारीलाई अघि सार्न खोजिरहेका बेला उनको चीन भ्रमण अध्यक्ष ओलीलाई चित्त बुझेको छैन। भण्डारीलाई चीनले चासो देखाउँदा र पार्टीभित्र ओलीप्रतिको असन्तुष्टि बढ्दै जाँदा ओली सशङ्कित देखिन्छन् भने उनी तत्काल नेतृत्व कसैलाई सुम्पिने पक्षमा छैनन्। यता पूर्व राष्ट्रपति भण्डारी भने आफ्नो सक्रियता बढाउँदै लगेकी छन्। एमाले आयोजना गरेको 75औं कम्युनिस्ट स्थापना दिवसमा उनको सम्बोधन साथै जेठ 16 गते पार्टीको महिला भेलामा प्रमुख अतिथिका रूपमा प्रस्तुत हुनुले भण्डारीले एमालेमा फर्किन रोडम्याप कोर्दै गएको विश्लेषण सुरु भएको छ। यस्तो अवस्थामा चीनले समेत उनलाई चासो देखाएका कारण एमालेभित्र खैला बैला मचिएको छ।
अब जहाँसम्म राजनीतिमा आउनुहुन्छ कि आउनुहुन्न भन्ने कुरा छ। अब राजनीतिमा उहाँलाई नआउनका निम्ति कुनै नियम कानुन संविधानले रोकेका छैन, तँलाई राजनीतिमा आउन पाउँदैनस् भनेर। उहाँ सक्रिय राजनीतिमा आउनुहुन्छ कि आउनुहुन्न भन्ने विषयको अन्तिम निर्णय गर्ने अधिकारी उहाँ स्वयं हो। पहिले उहाँले निर्णय गर्नुभयो। उहाँले निर्णय गर्नुभयो भने त्यसका सन्दर्भमा पार्टीले आफ्नो ओपिनियन बनाउँछ।
चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा भण्डारी चीन जान लागेकी हुन्। यद्यपि उनको भ्रमणको मिति भने टुङ्गो लागिसकेको छैन। भण्डारीलाई चीनले पूर्व राष्ट्रपति भन्दा पनि एमालेको नेतृका रूपमा बोलाएको चर्चा छ। नेपालमा कम्युनिस्टहरू एक ठाउँमा रहन चीनले प्रत्यक्ष वा परोक्ष रूपमा भन्दै आइरहेको छ। अहिले कम्युनिस्टहरू एउटै समीकरणमा त छन्, तर तत्कालीन नेकपा फुटेदेखि एकजुट हुन सकेका छैनन्। एमाले अध्यक्ष ओलीको दम्बले कम्युनिस्टहरू एक हुन नसक्ने विश्लेषणका बीच कम्युनिस्टहरूलाई मिलाउन सकिने सूत्रधारका रूपमा चीनले भण्डारीलाई बोलाएको कतिपय नेताहरूको भनाइ छ।
कम्युनिस्ट पार्टीभित्रको मूलधार, मूल व्यक्ति, मूल पार्टी भनेको केपी ओलीको पार्टी हो। केपी ओली कम्युनिस्ट आन्दोलनलाई सधैँभरि समाप्त गर्न चाहन्छन्। उनी त अब मान्छेले सबै बुझेका छैनन्, तर उनलाई कसरी विश्वास गर्ने? कम्युनिस्ट पार्टीले एकता गर्लान्, समृद्ध गर्लान्, इमान्दार बन्लान् भन्ने कसैले विश्वास नगर्ने भएको कारणले कतै विद्यादेवी भण्डारीलाई नेतृत्वमा ल्याउन सक्यो भने कम्युनिस्ट पार्टी एक ठाउँमा हुन्छ कि भन्ने एउटा अटकलबाजी, एउटा सम्भावनाका कुरा हो।
एमाले भित्र ओलीपछि पार्टीको बागडोर कसले सम्हाल्ने भन्ने बहसका बीच भण्डारी उपयुक्त पात्र रहेको अधिकांशको टिप्पणी छ। त्यसैले भण्डारीको चीन भ्रमणलाई निकै अर्थपूर्ण ढङ्गले हेरिएको छ, किनकि भण्डारी चीन सरकारका लागि भरपर्दो पात्र समेत हुन्। भण्डारी चीन जानु पूर्व एमालेको उपमहासचिव विष्णु रिमालको नेतृत्वमा 30 जनाको जम्बो टोली चीन प्रस्थान गर्दैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सरकारले आफूहरूसँग गरेको सहमति कार्यान्वयन नगरेको भन्दै लघुवित्त पीडित सङ्घर्ष समितिले पुनः आन्दोलन गर्ने घोषणा गरेको छ। लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सरकारले 2 महिनाभित्रै समस्या समाधान गर्ने गरी सहमति गरे पनि सहमति कार्यान्वयन गर्न व्यवस्था गरेको भन्दै आन्दोलन गर्ने जनाएको हो। सङ्घर्ष समितिका अध्यक्ष मणिराम गेवालले सहमति विपरीत लघुवित्त पीडितलाई कालो सूचीमा राख्ने, धितो लिलामको धम्की दिने लगायतका काम भएकाले पुनः आन्दोलन गर्ने तयारी गर्नु परेको जानकारी दिनुभयो। उहाँले असार 15 गतेसम्म आफूहरूका माग पूरा नभए असार 16 गतेदेखि वित्तीय संस्थाहरू विरुद्ध देशव्यापी मसाल जुलुससँगै विद्रोहमा जाने कार्यक्रम तय भएको बताउनुभयो।
नाममा जसरी चाहिँ लुट मचाइएको थियो त्यसको विरुद्धमा नेपाली जनताले विद्रोह गर्ने अधिकार सुरक्षित राखेको हुनाले 2072 को संविधानलाई मान्दै, अहिलेको व्यवस्थालाई मान्दै त्यो जो अराजक किसिमले अनुत्पादक क्षेत्रको लगानी र मुनाफामा केन्द्रित लगानीमा लगानी गर्दै गरिब र विपन्न वर्गहरूलाई जसरी ठगिरहेका थिए त्यसको विरुद्धमा हामी 2078 माघ 1 गतेदेखि गुल्मीको गुल्मी दरबार गाउँपालिकादेखि जसरी आन्दोलन सुरु गरियो त्यो निरन्तर अहिले 2.5 वर्षको आन्दोलन पश्चात गत चैत्र 1 र 2 गते बसेको नेपाल सरकारको वार्ता टोली र हाम्रो वार्ता टोली बीच भएको सहमति तत्कालीन रूपमा 2 महिनाको समय अवधि प्रदान गर्ने र 2 महिनाभित्र समस्या समाधान गर्ने भन्ने जो निचोड निकालेर वार्तामा सहमति गरिएको थियो।
सङ्घर्ष समितिले सामूहिक ऋण मिना गर्नुपर्ने, कालो सूची तथा धितो लिलाम फुकुवा गर्नुपर्ने, आम गरिब किसानलाई निशुल्क ऋणको व्यवस्था गर्नुपर्ने लगायतका माग राख्दै आएको छ। ग्लोबल आइएमई बैंक लिमिटेडले विभिन्न स्वचालित डिजिटल बैंकिङ सेवाहरू प्रदान गर्ने गरी छुट्टै लाउन्ज डिजिटल युनिभर्स सञ्चालनमा ल्याएको छ। डिजिटल बैंकिङतर्फको बढ्दो आकर्षण र ग्राहकको आवश्यकतालाई मध्यनजर गरी बैंकले आफ्ना 2 दर्जनभन्दा बढी सेवा बैंकको वेबसाइट मार्फत अनलाइनबाटै प्रदान गर्ने व्यवस्था गरेको हो। अमृत ढकालको रिपोर्ट।
ग्लोबल आइएमई बैंक लिमिटेडले डिजिटल युनिभर्स सेवा सञ्चालनमा ल्याएको छ। बैंकले अधिकांश बैंकिङ सेवाहरू बैंकको वेबसाइट मार्फत अनलाइनमा उपलब्ध गराउने उद्देश्यले डिजिटल युनिभर्स सञ्चालनमा ल्याएको हो। डिजिटल युनिभर्सलाई नेपालमा डिजिटल बैंकिङको प्लेटफर्मको रूपमा विकास गर्ने उद्देश्यले यो सेवा सञ्चालनमा ल्याएको बैंकले जनाएको छ।
बेसिक ब्याङ्किङ भन्दा हामी के बुझ्छौँ भने पैसा निकाल्ने, त्यसपछि हजुरको चेकहरू डिपोजिट गर्ने वा क्यास डिपोजिट गर्ने, यसलाई एकदम बेसिक ब्याङ्किङ भन्छौँ सुरुमा हामीले, होइन। त्यो बेसिक ब्याङ्किङ चाहिँ गर्न आज मान्छे ब्याङ्कमै पुग्नु परेको छ, होइन, अनि अफिस टाइमभित्रैमा पुग्नु परेको छ, 3 बजेपछि ब्याङ्क बन्द हुने अथवा इभिनिङ काउन्टरमै सर्भिस लिनुपर्ने गरेको छ। त्यो सबै कुराहरूले गर्दाखेरि यी सर्भिसहरू 24/7 कसरी गर्न सकिन्छ विथआउट एकदम सिमलेस तरिकाले विथआउट एनी ह्यासल्स फ्यु क्लिक्सहरूमा कसरी गर्न सकिन्छ भन्ने कुरा ब्याङ्कहरूले खोज्दै जाँदाखेरि निस्केको एउटा डिजिटल संयन्त्र भन्छौँ हामीहरूलाई होइन, त्यो चाहिँ डिजिटल युनिभर्स हो।
सूचना प्रविधि तथा डिजिटल बैंकिङतर्फ बढ्दै गएको आवश्यकतालाई मध्यनजर गर्दै बैंकले 22वटा सेवा सुविधाहरू बैंकको वेबसाइट मार्फत अनलाइनबाट प्रदान गरेको हो।
22वटामा अहिले हामी बेसिकली कार्डसँग सम्बन्धित होइन, कार्डका सम्बन्धित कार्ड अप्लाईदेखि लिएर कार्ड हराएको, पिन हराएको, पिन ब्लक भएको कुराहरूबाट भयो भने अर्को मोबाइल ब्याङ्किङ, अघि भन्नु मोबाइल ब्याङ्किङ म अप्लाई गर्न मन लाग्यो, मलाई लिभ के अरे, त्यसपछि आएर मैले चाहिँ त्यहाँ मैले पिन बिर्सेँ, मैले सेक्युरिटी क्वेसन्सहरू मैले बिर्सेँ होइन, मैले मोबाइल चेन्ज गरेँ, मेरो मोबाइल ब्याङ्किङ चलेन, अब म ब्याङ्क जानु म भ्याउँदिनँ, त्यो बेलामा कहीँ जानु परेन। अब त्यो चाहिँ मेरो वेबसाइटको ग्लोबल युनिभर्समा गएर हजुरले अद्यावधि गर्नुभयो भने तपाईँ त्यो गर्न पाउनुभयो होइन। तपाईँको मोबाइल ब्याङ्किङ ब्लक भयो चलाउँदाखेरि अब त्यो म खोल्नु पऱ्यो, त्यो खोल्न फेरि ब्याङ्कै जानुपर्छ, आज फर्मै भर्नुपर्छ, त्यो परेन। हजुर जानुभयो त्यहाँ ग्लोबल युनिभर्समा जानुभयो, तपाईँको सानो पसल छ, तपाईँलाई पिओएस मसिन चाहियो, आज ब्याङ्कमा जानु पऱ्यो, के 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 सब फर्म भर्नुपर्छ दुई पेज, त्यो परेन। ग्लोबल युनिभर्स जानुहोस्, पिओएस मसिन्सको एउटा एप्लिकेसन भरिदिनुहोस्, त्यसपछि तपाईँले त्यसरी पाउनु।
डिजिटल युनिभर्स सेवाको सुरुवातसँगै अब ग्लोबल आइएमई बैंकका ग्राहकहरूले लाइनमा नबसी चेक र नगद जम्मा गर्न सक्ने भएका छन्। काठमाडौँको कमलादी शाखाबाट सुरु गरिएको यो सेवालाई देशभर विस्तार गर्ने बैंकको तयारी छ।
बेसिकली एटिएम सर्भिस भनेको कमन सर्भिस हो जहाँ कार्डबाट पैसा निकालिन्छ, त्यो पनि त्यही भित्र राखेका छौँ एउटा। अर्को कुरा मसँग 50,000 रुपियाँ छ, म टाइममा ब्याङ्क जान सकिनँ वा ब्याङ्कमा लाइन होला अथवा अरू केही होला, त्यो अवस्थामा म ब्याङ्क त्यो डिजिटल युनिभर्समा गएर क्यास डिपोजिटर मेसिन मार्फत सामान्य आफ्नो मोबाइल नम्बर, आफ्नो अकाउन्ट नम्बर र आफ्ना केही विवरणहरू, ब्याङ्कका विवरणहरू, सामान्य विवरण राखिसकेपछि त्यो पैसा अटोमेटिकली त्यो मेसिनले डिपोजिट लिन्छ र त्यो डिपोजिट रियल टाइम इमिडिएटली नै खातामा क्रेडिट भएर you will get the notification, अलर्टको कुरा, स्लिपका कुराहरू जति हुन्छन्, क्यास बुझाएपछि ब्याङ्कमा जुन स्लिप पाइन्छ ती स्लिप पनि मेसिन थ्रु नै पाइन्छ र इमिडिएटली तपाईँले ब्याङ्कबाट पाउने अलर्ट सर्भिस पनि पाउनुहुन्छ। भनेपछि यसलाई चाहिँ हामी कुनै एकदम रियल टाइममै हामी प्रोसेस गरेका छौँ। भने चेकको केसमा त मान्छेलाई के हुन्छ भने चेक चाहिँ हातमा आउँछ, ब्याङ्कमा गयो ब्याङ्क बन्द भएको हुन्छ, म मेसिनबाट चेक जम्मा गर्ने बित्तिकै त्यहाँ पनि कस्टमर अथेन्टिकेसनका कुराहरू हुन्छन्, भेरिफिकेसन कुराहरू हुन्छन्, को कस्टमरलाई चेक बुझाउनु भएको भन्ने कुराहरू इम्पोर्टेन्ट हुनसक्छ, त्यो सबै अनलाइन भेरिफाई हुन्छ।
यस्तै मोबाइल बैंकिङ ब्लक तथा अनब्लक, डेबिट कार्ड ब्लक तथा अनब्लक, नयाँ डेबिट कार्ड आवेदन, डेबिट कार्ड परिवर्तनको आवेदन, डेबिट कार्डका लागि आवेदन, क्रेडिट कार्डको विवरणका लागि आवेदन, क्रेडिट कार्ड परिवर्तनको आवेदनको सेवाका लागि भौतिक रूपमा बैंकमा धाउन नपर्ने भएको छ।
काम सम्पन्न गरेपछिको भुक्तानी उपलब्ध गराउन माग गर्दै निर्माण व्यवसायीहरूले राजविराज स्थित भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा ताला लगाएका छन्। कार्यालय परिसरमा निर्माण भइरहेको नयाँ कार्यालय भवनको रनिङ बिल लामो समयसम्म ठेकेदार कम्पनीले पाउन नसकेको र कार्यालय प्रमुखले विभिन्न बहानामा आलटाल गर्ने गरेकोले तालाबन्दी गर्नु परेको निर्माण व्यवसायीले बताएका छन्। सप्तरीबाट मनोज माझीको रिपोर्ट।
काम गरेको भुक्तानी उपलब्ध गराउन माग राख्दै निर्माण व्यवसायीहरूले बिहिबार राजविराज स्थित भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रमा ताला लगाएका छन्। निर्माण व्यवसायी संघ सप्तरीका अध्यक्ष सतीश चन्द्र झाको अगुवाईमा निर्माण व्यवसायीहरूको टोलीले ताला लगाएका हुन्। कार्यालय परिसरमा निर्माण भइरहेको नयाँ कार्यालय भवनको रनिङ बिल लामो समयसम्म ठेकेदार कम्पनीले पाउन नसकेको र कार्यालय प्रमुखले विभिन्न बहानामा आलटाल गर्ने गरेकोले तालाबन्दी गर्नु परेको निर्माण व्यवसायी संघ सप्तरीका अध्यक्ष झाको भनाइ छ।
चाहिँ यो टेन्डर भयो। टेन्डर चाहिँ हाम्रो राधाकृष्ण निर्माण सेवालाई चाहिँ पर्यो अनि उहाँलाई वर्क अर्डर पनि दियो। उहाँले काम पनि गर्नुभयो। काम गरेर 2080मा चाहिँ उहाँले भुक्तानी पनि 50 लाख लिनुभयो। त्यसपछि यो आर्थिक वर्षमा 4 करोड जति यसको काम गराउनको लागि चाहिँ बजेट आइसकेको छ। त्यो बजेट मध्येबाट उहाँले चाहिँ अहिले 70-75 लाखको काम गरेर यो 7 महिनादेखि घुमिराख्नु भएछ काम गरेर। कहिले हाकिमले भन्छ अख्तियारमा यसको फाइल छ रे, कहिले भन्छ चाहिँ कामै राम्रो छैन रे। जुन राम्रो छैन चाहिँ अख्तियारैमा छ भने अख्तियारले आएर हेर्नु पर्यो नि त। अख्तियारमा जाँदाखेरि होइन मेरो काम होइन, तपाईँको भुक्तानी दिने या नदिने, तपाईँ भुक्तानी लिनुहोस्, काम राम्रो छ छैन भने त्यसको म गरिराखेको छु नि, के हुन्छ त्यसमा।
उक्त कार्यालयको भवन निर्माणको ठेक्का पाएका राधाकृष्ण निर्माण सेवाका प्रतिनिधि विनोद साफीले काम गरेको बिलको भुक्तानी समयमा नपाउँदा भवनको बाँकी काम रोक्न बाध्य भएको बताएका छन्। केन्द्रले कार्यालय भवन निर्माणका लागि 2079 साल माघ 22 गते इविडिङ मार्फत 4,16,60,510 रुपैयाँमा ठेक्का दिएको थियो। ठेक्का सम्झौता अनुसार 2081 असार 15 गतेसम्म निर्माण कार्य सम्पन्न गर्नुपर्नेछ। तर हालसम्म गरेको काम अनुसारको बिलको भुक्तानी नपाउँदा समस्यामा परेको उनको भनाइ छ। उनले हालसम्म काम सम्पन्न गरेको 66,26,500 रुपैयाँको भुक्तानीका लागि गत असोज 30 गते नै सबै कागजात पेश गरिसके पनि विभिन्न बहानामा कार्यालय प्रमुख र लेखापालले आलटाल गर्दै आएको गुनासो पोखे।
उहाँहरूले भन्दैछ बहुवर्षीय योजना स्वीकृति छैन, तर हाम्रो एग्रिमेन्टमा बहुवर्षीय योजना भनेर मैले एग्रिमेन्ट पनि गराएको छु। बहुवर्षीय योजनाको स्वीकृति पनि उहाँले लिनुपर्ने हो, हामीले लिनुपर्ने होइन, त्यो अफिसियल काम हो। हामीले बहुवर्षीय योजना भनेर सम्झौता गरायो, सम्झौता गराएर त्यो अनुसार हामीले काम गरे पनि हो। हाकिमहरू सरहरूले बदनियतपूर्वक मेरो भुक्तानी अहिलेसम्म रोक्नु भएको छ, हाम्रो अनुरोध छ। तर आज 3 दिन अगाडिदेखि हामीले पत्र पनि दिएको छु, यो भुक्तानी नहुन्जेलसम्म यहाँ यो अफिसको कुनै पनि काम नगर्नु, लेखा सम्बन्धी कुनै पनि चेक नबनाउनुहोस्। हामीले कोष तथा लेखा नियन्त्रकलाई लाहानबाट पनि हाम्रो निर्माण व्यवसायले पत्र पठाइदिएको छ, मन्त्रालयले पनि पठाउनु भएको छ र यहाँ पनि पठाएको छु।
भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र राजविराजका प्रमुख डाक्टर राम पवित्र दासले भवन निर्माण प्रक्रियाको विषयलाई लिएर जिल्लाकै अर्का प्रतिस्पर्धी निर्माण व्यवसायी श्रीराम निर्माण सेवाले अख्तियारमा उजुरी दिएको बताए। अख्तियारमा उजुरी परिसकेपछि भुक्तानीमा समस्या भएको उनको भनाइ छ। यद्यपि समस्या समाधानका लागि आफूले पहल गरिरहेको उनले बताए।
राम निर्माण सेवा र राधाकृष्ण निर्माण सेवा दुइटै यहाँ चाहिँ के अरे दर्ता गराई बिडिङको लागि भएको थियो, जसमा श्री राम कम्पनी के श्री राम निर्माण सेवाले अख्तियार दुरुपयोग अनुसन्धान आयोग इटहरीमा चाहिँ उजुरी दर्ता गराएका छन्। त्यस कारणले यहाँको लेखापालहरूले उजुरी दर्ता भएको नाताले ममाथि पनि मुद्दा आउन सक्छ, मेरो जागिर पनि जान सक्छ। त्यस कारणले उहाँको ठेकदारको भुक्तानी गरिरहेको छैन, मैले बुझेअनुसार त्यही हो। त्यस कारणले चाहिँ हालसम्म उहाँको पेमेन्ट चाहिँ भएको छैन।
यता निर्माण व्यवसायहरूले कार्यालयमा तालाबन्दी गरेपछि कार्यालयबाट प्रदान हुने सबै सेवा ठप्प भएको छ। स्थानीयले ठेकेदार कम्पनीद्वारा हालसम्म भए गरेको निर्माण कार्यको प्रविधिबाट चेक जाँच मूल्याङ्कन गराई ठेकेदार कम्पनीले पाउनुपर्ने उचित रकम भुक्तानी गरी कार्यालयको ठप्प भएको सेवा सुचारू गर्न माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट मनोज माझीको रिपोर्ट।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि इमरान खान, कुरेसी लगायत पिटिआई नेता आजादी मार्च मुद्दामा निर्दोष ठहर। सदाकत अब्बासी र अली नवाज अवानले अदालतबाट सफाई पाए। र एएफसी अन्डर 70 एसियन कप छनौटको खेल तालिका सार्वजनिक। नेपाल, जापान र कतार एउटै समूहमा। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। इस्लामाबादको एक पुनरावेदन अदालतले बिहिबार पाकिस्तान तेहरिक ए इन्साफ पीटीआईका संस्थापक इमरान खान र पार्टीका वरिष्ठ नेता शाह महमुद कुरेसीलाई स्वतन्त्रताका लागि प्रदर्शन आजादी मार्च मुद्दामा निर्दोष ठहर गरेको पाकिस्तानी एआरवाई न्युजले जनाएको छ। न्यायाधिकारी मलिक मोहम्मद इमरानले पूर्व प्रधानमन्त्री खान शाह कुरेसी र अवामी मुस्लिम लीग एएमएलका प्रमुख शेख रशिद निर्दोष ठहरिएको जानकारी गराएका हुन्। अदालतले सदाकत अब्बासी र अली नवाज अवानलाई आजादी मार्चको मुद्दाबाट मुक्त गर्न पनि आदेश दिएको छ। पाकिस्तानका पूर्व प्रधानमन्त्री खान शाह कुरेसी र अन्य सहित पीटीआईका धेरै नेतालाई प्रहरीले आजादी मार्चसँग सम्बन्धित विभिन्न प्रारम्भिक घटनामा मुद्दा दर्ता गरेको एआरवाई न्युजले जनाएको छ। एआरवाई न्युजको रिपोर्ट अनुसार प्रहरी र पीटीआई नेताबीच झडप भएपछि हिंसा फैलाउन खोजेको आरोपमा प्रहरीले वरिष्ठ नेता र कार्यकर्ता विरुद्ध 42वटा मुद्दा दर्ता गरेको थियो। सन् 2022 मे 25मा स्वतन्त्रताका लागि इमरान खानको पदयात्रा मार्च अघि अधिकारीले धारा 144 लागू गरी भेला रोक्ने उपाय गरेको पाकिस्तानी अंग्रेजी पत्रिका डनले जनाएको छ।
समाचारमा पालो भएको छ खेल समाचारको। एएफसी अन्डर 17 एसियन कप फुटबल छनौटमा नेपाल एसियाली महारथी जापान र कतारसँगै एकै समूहमा परेको छ। बिहिबार भएको ड्रपछि नेपाल छनौटको समूह यापमा परेको हो। समूहमा नेपालसँगै जापान र कतार बाहेक मङ्गोलिया रहेको छ। यस समूहका सबै खेल कतारले आयोजना गर्नेछ। छनौटका खेल आउँदो अक्टोबर महिनामा हुने एएफसीले जनाएको छ। उक्त छनौटको लागि 43 देशका लागि 10 समूहमा विभाजित गरिएको छ। उक्त प्रतियोगितामा 10 समूह विजेता र 5 उत्कृष्ट दोस्रो स्थानमा रहने टोलीहरू फाइनलका लागि छनौट हुनेछन्। फाइनलका खेलहरू साउदी अरेबियाले आयोजना गर्ने तालिका रहेको छ। उक्त प्रतियोगिता सन् 2025 को अप्रिल 3 देखि 20 सम्म हुनेछ। जापान प्रतियोगिताको साबिक विजेता हो। 2023मा थाइल्यान्डमा भएको सो प्रतियोगितामा जापानले दक्षिण कोरियामाथि फाइनलमा जित दर्ता गरेको थियो। 2023को छनौटमा नेपालले भियतनाम, थाइल्यान्ड र चाइनिज ताइपेई विरुद्ध पराजित हुँदै 3 खेलमा 12 गोल खान पुगेको थियो। समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
कांग्रेसले वर्षौसम्म सरकारको नेतृत्व गरे पनि सिन्को भाँच्न नसकेको एमाले अध्यक्षको आरोप, एमाले विरुद्ध अनर्गल प्रचार गरेको जिकिर।
सामाजिक सञ्जाल विधेयकलाई संसदमा पठाउने सरकारको तयारी, बृहत छलफलका आधारमा पारित गरिने, कानून विरुद्ध जान नदिनेमा जोड।
लघुवित्त पीडितहरुद्वारा पुनः आन्दोलनको घोषणा, सरकारले आफूहरूसँग गरेको सहमति कार्यान्वयन नगरेको गुनासो।
इमरान खान कुरेसीलगायत पिटिआई नेता आजादी मार्च मुद्दामा निर्दोष ठहर, सदाकत अब्बासी र अली नवाज अवानले अदालतबाट सफाई पाए।
र एएफसी अन्डर 70 एसियन कप छनौटको खेल तालिका सार्वजनिक, नेपाल, जापान र कतार एउटै समूहमा।
हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।